अब हामी त त्यो गाउँबाट त्यो भाग्ने तयारी भइरहेको थियो नि त होइन।
अँ,
तिम्रो घरको त्यो पूजाको टाइम कुरेर बसिरहेको, एकदमै पानी परेर होइन, पानी परेर 2-3 दिन चाहिँ हामीले त्यो घर छेक्दै अब त्यो हिलो हुन्छ नि त मान्छेहरू आउँदा होइन, अनि त्यो हिलो हुन्छ भनेर एकदम डर पनि थियो।
हजुर। उम्,
अनि त्यसपछि राम्रोसँग बनाएर अब केटाहरू सोल्टीहरू लागिरहेको थियो नि त। मलाई त एउटा मात्रै डर के थियो भने अब पूजा त हुन्छ नै होइन, तर हामी अब त्यो दिन चाहिँ अब बुवा मम्मीलाई चाहिँ नभनिकन कसैलाई नभनिकन भाग्ने भन्ने प्लान थियो नि त। अनि त्यो भएर पूजा चाहिँ जसरी पनि भइदियोस् भनेर म पनि लागि परेको थिएँ। अब तिम्रो घरमा आइरह्यो भने शङ्का गर्छ नि त घरमा बाबा मम्मीहरूले होइन, तर पूजा मात्रै छ भन्ने निमले नि म धेरै आउने त्यो चान्स पाएको थिएँ कि त्यो टाइममा तिम्रो घरमा।
उम्, उम्।
अनि त्यसपछि अब अरू अरू बेलामा त यसो बाबासँग, तिम्रो बाबासँग सानो केही काम पऱ्यो भने पनि मलाई अप्ठ्यारो लाग्थ्यो कि, त्यति त्यो सागबारीसम्म आउने अनि फर्किहाल्थेँ कि म होइन। त्यो अब हामीलाई चाहिँ त्यस्तो अब सानैदेखि अब नजिक नजिक छ घर यता, त्यो अघि त्यो हामीले देखिहाल्नुभयो तपाईँले, त्यो पूजा घर चाहिँ यता उर्मिलाको घर हो, मेरो घर अलिकति उता नजिकै छ। त्यसरी चाहिँ हामीले म्यानेज गरेर चाहिँ बल्ल बल्ल चाहिँ अहिले यो सँगै हुन पायौँ।
सँगै हुन पायौँ।
अहिले चाहिँ सोल्टिनी भनी बोलाएको जुन एउटा चाहिँ त्यो पूजामा चाहिँ जुन एउटा गीत बजाइएको थियो होइन, त्यो गीत नै सबैले मन पराइदिनु भएको थियो। हामी अब साथीभाइहरू त्यसमा चाहिँ रमाइलो गरेर नाचिदिनु भएको थियो। सोल्टा सोल्टिनीहरूलाई अहिले पनि हामी धेरै मिस गर्छौँ होइन।
एकदमै।
अब गाउँ त फर्केर गएको छैन, तर बिचबिचमा चाहिँ कुराहरू भइरहेको हुन्छ। अनि जे होस् पूजाको दिनमा चाहिँ सबैभन्दा रमाइलो पक्ष भनेको के थियो भने उसले चाहिँ खास त्यो रोटीमा चाहिँ रोटी पोल्छ नि हामी होइन, त्यो बेलामा चाहिँ त्यो चिनी राख्न बिर्सेको थियो क्या होइन।
त्यही त, कस्तो भुलि गएछ क्या।
अनि चिनी राख्न बिर्सेको थियो। मैले चाहिँ सुरुमा चाहिँ उसले एउटा रोटी पोलेर मलाई उता चाहिँ बोलाएर चाख्न दिएको थियो। फेरि होल टिमलाई पछि त्यस्तै हुनुहुन्थ्यो नि त होइन। अनि मैले हतार हतार फेरि तिमीले चिनी राख्न बिर्सेको छ भनेर अनि फेरि हामीले पछि चाहिँ त्यस्तो गरेको थियौँ।
उम्, त्यही त, स्पेसल मान्छेलाई झन् पहिल्यै रोटी बनाएर दिएर त्यो दिनमा चाहिँ धेरै राम्रो भयो।
अरू अरू दिन पनि खाइरहेको थियो, तर त्यो दिनको अब अन्तिम पनि थियो गाउँमा होइन, त्यस्तो टाइपको भइरहेको थियो।
हजुर।
अनि अब त्यही हो, बिचमा पूजाकै क्रममा बिचबिचमा अब एकदम रमाइलो भइरहेको थियो। गाउँको सबै साथीहरू आइरहनु भएको थियो। उहाँहरूलाई चाहिँ अब पूजा छ भन्ने लाग्थ्यो होइन, पूजा छ भन्ने लाग्थ्यो, तर हामीलाई चाहिँ पूजाभन्दा पनि एउटा हामीलाई यो अपर्च्युनिटी पनि हो, अब यहाँबाट जानु पनि छ गाउँबाट होइन, त्यस्तो चाहिँ फिल हुन्थ्यो क्या।
उम्, कसरी अब घरबाट निस्किने भन्ने चान्स खोजिरहेको थियौँ हामी।
त्यो भइरहेको थियो। अनि उसले पनि सफल बनाइदियो। के सुन्तला सुन्तला खाना, सुन्तला खानाको बस न, यसले हान्दैन कि म छु त, मैले थाहा पाइसकेँ। म यसलाई लडाइदिन्छु। अनि अब सबै गाउँको सबै साथीहरूलाई भन्न नि मिलेन नि त होइन।
उम्,
अब तिम्रो बुवा बाबालाई देखिरहेको थिएँ, अब बाबा यस्तो जान्छु म यहाँ जान्छु भनेर तिमीले भन्दा नि भन्न नि सक्दैन, मैले पनि घरमा भन्न नि सक्दिनँ, आँटै आउनु थिएन।
अँ, आँटै आउने थिएन। लास्टमा त्यो भाग्ने टाइममा त्यो तपाईँले मलाई बोलाइरहनु भएको थियो नि, त्यति बेला त म कस्तो कन्फ्युज भइरहेको कि अब तपाईँले अगाडिबाटै आऊ भन्नुभएको कि पछाडिबाट, पछाडिको ढोकाबाट, पछाडिबाट आऊ भन्नुभएको, कस्तो कन्फ्युज भयो।
पछाडि ढोका।
झन् त्यही माथि तपाईँले इसाराले बोलिराख्दाखेरि यता साइडले फुपूहरूले देख्ला कि यता माइजूहरूले देख्ला कि भन्ने कस्तो हुन्छ नि डर क्या। त्यो डरले कस्तो भइरहेको थियो नि। म तपाईँलाई याद छ नि, म कस्तो अप्ठ्यारो माने, म जान्न जान्न भनिरहेको थिएँ नि त दुई तिनचोटि त। पछि
तिमी पनि अब कि म त्यो पानी लिन आउँदा जहिले त्यो उताको ढोकाबाट तिमीको हेरिरहन्थ्यो नि त, पछाडिको ढोका थाहा थियो त। अब त्यो पछाडिबाट यस्तरी आउने भनेको मैले पर्समा
त्यो बढी एक्साइटमेन्टले हो कि नर्भसनेसले हो कि अलिकति कन्फ्युज भएँ कि म। अनि त्यही त।
रातो कालो भइरहेको थियो होइन।
अनि त्यसपछि बल्ल भित्र गएर जसो तसो प्याक गरेँ, आँखा छलेर आमा बाबाको आँखा छलेर प्याक गरेर बल्ल पछाडिको ढोकाबाट ब्याग पछाडिको ढोकाबाट निकालेँ। म चाहिँ यसो नाचे जस्तो गरेर चाहिँ अगाडिबाट निस्किएँ। त्यो मोमेन्टहरू त कस्तो हुन्छ अहिले।
सम्झिँदा अहिले होइन, जस अब अस्ति भर्खर जस्तो लाग्छ नि त हामीलाई, तर 2-3 कति भयो अब 2-3 महिना नि भइसकेछ क्या होइन, भइसकेछ।
त्यही त। उम्,
ठिकै छ, अब जे भयो रमाइलो भयो, राम्रो भयो। अनि के अरे सोल्टिनी, मैले आफ्नो सोल्टिनी पाइहालेँ होइन, सोल्टिनी भनी बोलाएको सुनेन कि मायाले। सबैभन्दा रमाइलो चाहिँ पूजामा मलाई के लाग्थ्यो नि, अब त्यहाँ सबै बुवाहरू अब गुरुङ कल्चरमा त एउटा सगुन भनेर त्यो रक्सीहरू थोरै थोरै सबैलाई डिभाइड गर्छ नि त, बाँड्छ नि त होइन। अनि अब रोटी रक्सी खाने ऊ थियो, म फेरि अब सानैदेखि पहिल्यैदेखि त्यो ड्रिङ्क नगर्ने होइन। अनि त्यतिको लागि त्यो लिनको लागि भए पनि उसको मन राख्नको लागि भए पनि मैले त्यो लिइरहेको थिएँ होइन। त्यो चाहिँ लास्टै एकदमै रमाइलो लागिरहेको थियो, फन्नी लागिरहेको थियो, यहाँ खान्न भनेर भन्न नि मिलेन होइन। तर अब अरूले सँगसँगै खाइरहेको छ, आफूले के गर्ने भनेर एकछिन म सोचिरहेको थिएँ होइन। तैपनि म बोल्ने बहाना नि भयो, रक्सी त्यो बाँडिरहेको थियो मलाई, त्यो रोटीहरू लिएर आइदिइरहेको थियो।
एउटा बोल्ने बहाना नि भयो नि त त्यति बेला है।
अब लिन्न भन्यो भने त उसँग म धेरै टच हुन पाइनँ नि त, एटलिस्ट लिन्छु भनेर हात अगाडि बढाउँदा होइन, त्यो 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 रमाइलो चाहिँ अर्कै थियो कि। त्यतिखेर चाहिँ एकदमै भित्रैबाट फिल भएको कुराहरू हो त्यो, एकदमै एकदमै अहिले पनि सोच्दा एकदम राम्रो लाग्छ। सबै लास्टमा जे भए पनि सबै गाउँको मान्छेहरूलाई भेला गरेर होइन हामीले चाहिँ आफ्नो स्टाइलले चाहिँ बिदा भएको हो कि। अनि के भन्छ, तिमीलाई लागेन त्यो खोला, के त्यो खोला छ नि, खोला, खोला तर्दाखेरि सबैभन्दा चाहिँ तनाव त्यो थियो कि अब अँधेरो अँधेरै थियो होइन,
अँ, त्यो त ओहो, म बिर्सिनै सक्दिनँ त्यो पार्टहरू त।
अँधेरो अँधेरै थियो। अनि त्यो अब अँधेरोको टाइममा फेरि के भन्छ अलिकति कता गहिरो छ कता के छ त्यति मेसो पाइरहेको थिएन होइन।
अँ।
एकदम म त अब लगभग त्यहाँ
अनि त्योभन्दा माथिको बाटो कि त्यो ओह्रालोमा हिलै हिलो यस्तो चिप्लिने, यति गाह्रो, यस्तो गाह्रो गरी गरी हामी भागेर आयौँ।
हिलो बाटो हो, त्यहाँ त यस्तो तनाव थियो हो भाग्यो। त्यो चाहिँ त्यो खोलाको पार्ट पनि मैले एकदम आजभोलि सम्झिँदा एकदम इन्ट्रेस्टिङ लाग्छ होइन। खोलाको पार्ट चाहिँ एकदम डर लागेको थियो कि भन्ने नै भने, अब दिउँसो भए पनि साथीभाइहरू यताउता हुन्छ, अब त्यति रातिमा जान लागिरहेछ, फेरि बिहानैको फर्स्ट गाडीमा गएन भने फेरि कस्तो छ भने हाम्रो गाउँमा माथिबाट सबै अरू गाडी चढेर आउँछ अनि चिना हुन्छ, दुईजना सँगै कहाँ गएको भनेर देख्यो भने त फेरि घरमा अनि त्यो भएर पनि अलिकति अप्ठ्यारो भइरहेको थियो।
त्यहीँबाट तानेर लैदियो भने त त्यो डर पनि भयो हामीलाई।
त्यस्तै हो, जे रमाइलो भनेको भन्दा पनि त्यो पार्टहरू एकदम मिस गरिरहेको छौँ हामीले होइन। के अरे त्यो गाउँहरू एकदम, त्यो ठाउँ एकदम मिस गरिरहेको छौँ।
एउटा एउटा पोइन्टहरू होइन, एउटा एउटा मोमेन्टहरू एकदमै याद आइरहन्छ।
अहिले केही छैन, अब म नर्मल के भन्छ यता एउटा मिडिया लाइनमा काम गरिरहेको छु होइन। ऊ चाहिँ अब अहिले घरमा अब पढ्दैछ, घरमा पनि छ। अब हामी जे होस् त्यहाँबाट आएपछि एकदम ह्याप्पी छौँ, अहिले ह्याप्पी छौँ। अनि अब फेरि अब गुरुङ कल्चर जुन हाम्रो गाउँमा छ नि, त्यो एकदमै मनपर्छ कि मलाई। अब त्यो प्रमोट गर्न पनि म अलिअलि यसो अलिअलि गीत सित पनि गाउँछु कि भन्न त नहुने हो होइन, अलिअलि गीत सितमा रुचि पनि राख्छु। फेरि त्यो प्रमोट गर्नलाई पनि अब फेरि त्यस्तै हो। अलिकति अब काठमाडौँमा त अलिकति उसलाई फ्यामिली पनि मिस भइरहेको हुन्छ होला, अलि बेसी यो अलि बेसी रुन्चे छ क्या, कहिले कहिले कराइदिन्छु होइन। अनि जे होस् हुन्छ नि, कराउनु भन्दा नि अलिकति ठुलो स्वर भइहाल्यो भने उसले फिल गरिहाल्छ, यसले मलाई अलिकति डोमिनेट गरिरहेछ सुनिलले भन्ने फिल हुन्छ।
डोमिनेट होइन, अलिकति मन दुख्ने,
अलिकति मन दुख्ने कुरा गरिरहेछ भनेपछि अब सधैँ मायालु टाइपले बोलायो भने थोरै प्लस अलिकति केही भयो भने उसले थाहा पाइहाल्छ। अनि अब खाना नखाइकन कुनामा गएर आँसु झारेर बसिरहेको हुन्छ, भन्न केही भएको छैन म अगाएको छु भन्छ होइन, तर मलाई साइलेन्ट खालको टर्चर दिइरहेको हुन्छ कि मैले बुझिरहेको हुन्छु उसको। अब अगाएको छु भन्दा पनि उसले मलाई गुनासो चाहिँ गरिरहेको हुन्छ कि यस्तो भयो उस्तो भयो भनेर।
अलिकति नखरा त देखाउनु पर्यो नि त।
अब त्यो लेडिजको कामै हो होइन, तैपनि जे होस् जे जे भए पनि मेरो लागि ऊ ठिक छ। हाम्रो चाहिँ यस्तै हो, सधैँ झगडा पनि पर्छ, माया पनि बढ्छ होइन। जे होस् मलाई अब सानैदेखि चाहिँ भने त मैले नर्सरीदेखि नै एउटा होमवर्कको कपी दिने टाइमदेखि, पेन्सिल तिखार दिने टाइमदेखि अहिले यत्रो एजसम्म चाहिँ ऊ सँगै छ मसँग भने यो पक्कै पनि हाम्रो माया हो भन्न चाहन्छु। सानोदेखि यसको ह्याबिट यस्तै छ कि यसको मेकअपको सामानहरू लिँदाखेरि म आफै गइदिनुपर्छ होइन। अनि मलाई सिकायो, यो हजुरले टेस्ट गरिदिनु न, यो राम्रो छ कि छैन, कस्तो छ भनिदिनु त, हेरिदिनु त भन्छ क्या। अनि के भन्छ, मलाई नै सिकाइसक्यो कि अहिले मेकअप, यो नेल पलिस सेल पलिस उसले आफैलाई मैले छिटो लगाऊ भनेर यसो सुरु गरिदिएपछि बल्ल स्टार्ट गर्छ उसले। त्यो भएपछि अनि फुर्सद हुँदैन, पढ्ने कि मेकअप गर्ने कि भन्छ, दिक्कै बनाउँछ भने। आफ्नो बुढी राम्रो भएको राम्रो नि। अब अहिले हामी सँगै छौँ, जे होस् दुःख सुख गरेर बसिरहेको छौँ होइन।
सफल भन्दा नि अब हामी अब नेक्स्ट पूजामा गएपछि।
अब फेरि अब हामी अब घरमा फेरि अब उहाँले बोलाउनु भएको छैन नि त हामीलाई, तिम्रो घरको बाबा मम्मीले नि बोलाउनु भएको छैन।
हजुर।
अनि अब मेरो घरको बाबा मम्मीले पनि खासै अब कुरा त भइरहेको छ मेरो घरमा होइन, तर अब खासै त्यस्तो चासो दिएर चाहिँ बोलाइरहनु भएको छैन नि त। अब हामीलाई अप्ठ्यारो पनि लाग्छ, अब कहिले के भनेर जाने कि होइन, त्यो प्लान गरिरहेको छौँ। तर मलाई त्यो उर्मिला त्यो कस्तो लाग्यो भने होइन, पूजा जस्तो भन्दा पनि होइन, त्यो पूजाको क्षण भन्दा पनि सधैँ मलाई चाहिँ त्यो तिमी त्यो सधैँ तिमीलाई देखिरहने बरन्डा, सधैँ तिमी त्यहाँ होमवर्क गर्दा सानोमा होइन आँगनको डिलबाट कपीहरू यसरी हल्लाइरहने ठाउँ होइन, त्यो एकदम एकदम धेरै मिस भइरहेको थियो कि। अब त्यो पूजा त आफ्नो ठाउँमा थियो, त्यो रमाइलो सधैँ गाउँमा हुँदा त त्यति वास्ता हुन्थेन नि त। तर अब आज हामी गाउँ छोडेर जान्छ, त्यो हुँदाखेरि चाहिँ होइन मलाई लास्ट चाहिँ एकदमै कस्तो माया लागिरहेको थियो कि त्यसले।
ओके। त्यही त एकदमै याद आउँछ गाउँको, गाउँघरको याद आउँछ, गाउँलेको याद आउँछ।
जस मिस गरिरहेछ सबै पुरानो साथीहरूलाई, मैले पनि सबै साथीहरूलाई मिस गरिरहेको छु होइन। यहीँबाट नि भन्न चाहन्छु, हामी जति पनि पूजा घरमा हुनुहुन्थ्यो सबैको नाम त अब अलिअलि त धेरै हुन्छ होइन, यो सबैलाई मिस गरिरहेको छौँ हामी। फेरि आफ्नो गाउँ हो किन नहुने, एक दिन पक्कै आउँछौँ, आफ्नो गाउँमा आउँछौँ। तर त्यही किसिमको एउटा फङ्सन पूजा फेरि अब मेरो सोल्टीहरूसँग कुरा भइरहेको छ कि, अनि त्यही पूजा हुने टाइममा चाहिँ मेरो घरबाट मम्मीले पनि भनिरहनु भएको छ। अनि त्यो बेलामा चाहिँ योचोटि चाहिँ सरप्राइज छ कि सबैलाई होइन, जस्तै पूजा अब एउटा साथीको गाउँबाट म हेल्प लिन्छु होइन, अनि तिमी र म खुसुक्क जानुपर्छ कि।
हजुर।
अब हेर्दा पनि माहौल पनि रमाइलो हुन्छ धेरै यत्रो। अब हामी काठमाडौँ आएको त धेरै टाइम भइसक्यो नि त, उहाँहरूलाई एकदम मिस भइरहेको होला त्यो कुराहरू होइन। अब अहिले जाने बित्तिकै रिसाउनु हुन्न कि, अब चाहिँ म स्योर, म कन्फर्म छु कि पहिला चाहिँ रिसाउनु हुन्थ्यो होइन, अहिले चाहिँ रिसाउनु हुन्न कि जाने बित्तिकै चाहिँ जे होस् केही न केही राम्रो रेस्पोन्स पक्कै पनि दिनुहुन्छ अहिले चाहिँ। तिमी के भन्ने?
त्यही हो, अब परिवारको एकदमै याद आइरहेको छ। अब पक्कै पनि हामी छिट्टै भेट्न जान्छौँ उहाँहरूलाई।
म फेरि उर्मिलासँग अब सधैँ गाउँमा बस्न त अब अलिक सम्भव छैन अहिले होइन, तर फेरि हामी जस्तै गाउँमा फेरि त्यो भित्रिने भन्ने हुन्छ नि त, एउटा परम्परा हुन्छ हाम्रो, त्यो टाइपले चाहिँ हामी फेरि त्यस्तै खालको चाहिँ एउटा पूजा अर्गनाइज गरेर सरप्राइज तपाईँहरूलाई छ यसपालि पनि हाम्रो गाउँमा। अब त्यो चाँडै नै म आउँछु फेरि।
हो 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 हो। सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले। सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले। सोल्टिनी भनी बोलाको सुनेन कि मायाले, सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले। सुने पनि नसुने झैँ गर्यो उनीले।